अनि त्यो रूपालाई कसरी साइड लाउनुपर्छ मलाई मात्रै थाहा छ। मेरो र मनुको बिचमा जो आउँछ त्यसलाई म दुधबाट झिङ्गा निकाले चाहिँ म निकालेर फालिदिन्छु। मनु, मलाई थाहा थियो तिमीले मेरो माया अवश्य स्वीकार्छौ भनेर। तिमीलाई लाज लाग्दैन त्यो बुढी आमासँग लाग्न?
रितु,
दिदी, तपाईँलाई कस्तो छ अहिले?
भाइ, तपाईँले मेरो ज्यान बचाइदिनु भयो। तपाईँको गुण मैले कसरी तिरेँ होला?
दिदी, यो सब छोडिदिनु, पहिला तपाईँ ठिक हुनु, यो नै मेरो लागि खुसीको कुरा हुनेछ। र अहिले यो औषधि खानुहोस्, लिनु त, खानुहोस्। अनि दिदी, अर्को कुरा, तपाईँले मलाई भाइ भन्नुभएको छ। भाइ भएको नाताले तपाईँको सेवा गर्नु मेरो कर्तव्य हो। अनि दिदी, ती आइमाईहरू को हुन् नि? तपाईँसँग के दुश्मनी थियो र ती आइमाईहरूको? तपाईँको यस्तो हालत बनायो। अनि अर्को कुरा दिदी, त्यहाँ मैले एउटा केटीलाई चिने जस्तो लाग्यो, कहाँ देखे देखे जस्तो लाग्यो।
भाइ, मेरो यो दुनियाँमा आफ्नो भन्दा धेरै पराई छन्, तर मेरो ज्यानको पछाडि किन लागेका छन् सबैजना, मलाई पनि थाहा छैन भाइ।
जसले जे भने पनि अब म त रूपाजीबाट कहिल्यै अलग हुँदिनँ, चाहे जे पो होस्। मन पर्नको लागि नि आफ्नै उमेर हुन्छ भन्नु कहाँ छ र? केही फरक पर्दैन।
ओहो बाबु, के भयो तँलाई? ल हेर, खप्लक्कै गोडा काटेछ नि। ल मैले झन् त्यो फुटिया गिलास अघि चिया खाने बेला त्यहाँ राखिदिएको थिएँ, कस्तो आँखा पनि नहेरिकन हिँड्छस् कि बाबु तँ पनि। ल हेर, आमै खोइ देखा त। ल ओहो,
हेर कसरी काटेछ, राम राम। अघि यहाँ राखेको थियो, मेरी आमा मेरी आमै
के गर्नु हेर्नु त, खप्लक्कै बनाएर काटेछ नि।
अलिअलि काटेको छ त।
यसो आँखा हेरेर हिँड्नु पर्दैन बाबु त?
मलाई के थाहा त यहाँ थियो भन्ने कुरा।
होइन, हिँड्ने बेला यसो यताउति हेरेर हिँड्नुपर्छ नि, आँखै नहेरिकन हिँड्छस्।
मैले त्यहाँ राखेको थिएँ अनि यहाँ खसेछ नि।
ओहो, ल हेर, खप्लक्कै बनाएर काटेछ नि। आमा, हजुरले त्यहाँ एउटा कपडा र त्यहाँ औषधि छ त्यो लिएर आउनु न। ल हेर,
अनि तपाईँले यहीँ गिलास कसले राख्नु भनेको थियो त बाबा, ऊ त बाहिर फालिदिनु पर्छ नि।
अनि यस्तो कुनामा राख्दा पनि त कसरी हिँड्छस् त छोरा, आँखै नहेरिकन यता र उता मडारी मडारिकन।
कसरी काटेछ
ल्याउनु त आमा, ल्याउनु। खै यसो गर त, ल हाजिर।
अया सुस्तरी गर्नु।
हिना, हिना, एकछिन यहाँ आऊ त।
किन आउनु पर्यो त्यहाँ फेरि?
यहाँ छोराले खप्लक्कै बनाएर गोडा काटेछ, आऊ न एकछिन।
अनि छोराले गोडा काटेर तपाईँले हेर्नु हुँदैन र? खालि मैले नै हेर्नुपर्छ र? जतिखेर नि हिना हिना भनेको छ।
हेर न कुरा गरे पनि
एकछिन हेर्दै गर्नु, म अहिले आउँछु। हिँड्छु।
छोराको खुट्टो काटेको छ, आमालाई मतलबै छैन, के भएको?
छोराको खुट्टा एकछिन हेर्दै गर्नु, हामी एकछिनमा आउँछौँ है।
होइन, तिमीलाई छोराको अलिकति माया पनि लाग्दैन कि क्या हो? कहाँ जान हतारिया हो? स्वाँ स्वाँ फाँ गर्दै आएको छ, स्वाँ स्वाँ फाँ गर्दै जान लागिरहेको छौ।
एकछिन हेर्दै गर्नु है, कति किचकिच गरिरह।
हेर न त्यहाँ कुरा गरिरहेको नि। होइन, अरू बेला त छोरा छोरा भनेर चाहिँ खुब माया गर्थेँ नि, आज त छोराको मतलबै छैन। के हो यस्तो यो बाबु? ल हिँड भित्र जाउँ, हिँड। म तँलाई भित्र लगेर मजासँग मलमपट्टि गरिदिन्छु।
हिँड त नानी, हिँड बिस्तारो उठाइ नानी,
उठ त छोरा, बिस्तारै उठ बाबु। ल अलि बिस्तारै हिँड बाबु।
बिस्तारो हिँड है बाबु।
ओहो ल आइज आइज बस।
मेरो नातिलाई यस्तो हुँदाखेरि पनि छोरीलाई मतलबै छैन।
के गर्नु त?
आइज आइज ल ल ल ल, जाँदै गएन के हो त, अलि राम्रोसँग साबुन चाहिने जस्तो छ। छिटो छिटो गर, छिटो छिटो गर। यसले त अलिकति छैन है, तेरो गयो सबै। हेर करुणा, यो कुरा त म त्यो रितु बाहेक अरू कसैको कानमा पनि पर्नु हुँदैन नि, बाबाको कानमा पनि पर्नु हुँदैन नि, बुझिस् तैँले?
मम्मी, म पनि त तपाईँकै छोरी हो नि, हाम्रो कुरा अन्त कहीँ पनि जाँदैन।
तँबाट मलाई त्यही आशा थियो। त्यो रूपालाई आज म मारिदिन्थेँ। त्यो मान्छे आएर नबचाएको भए त्यसको आज अन्तिम दिन हुने थियो।
तर मम्मी, भोलि दादाले यो कुरा थाहा पायो भने त उसको नजरमा हामी नराम्रो पो हुन्छौँ त।
तँ चिन्ता नगर छोरी, न त तैँले भन्छेस्, न त मैले नै भन्छु, न त त्यो रितुले भन्छे। अब बाँकी रही त्यो रूपा। त्यो रूपालाई त्यति धेरै हिम्मत छैन कि मेरै कुरा मेरै छोरालाई लगाउने। अनि त कसले थाहा पाउँछ र? अनि बाँकी रह्यो त्यो रूपा। त्यो रूपाको यति धेरै हिम्मत छैन कि मेरै कुरा मेरै छोरालाई लगाउने। अनि हामी तिनजना बाहेक यो कुरा कसैको कानमा पनि जाँदैन, बुझिस् तैँले?
ल भाइ, अब म जान्छु है।
दिदी कहाँ जान्छु भन्नुभएको? तपाईँलाई ठिक भएकै छैन।
होइन भाइ, म जानुपर्छ।
अनि दिदी तपाईँको घर कहाँ हो, घरमा को को हुनुहुन्छ?
यो संसारमा मेरो दुश्मन बाहेक कोही छैन।
त्यसो नभन्नुहोस् दिदी, मेरो पनि त यो संसारमा कोही छैन। तपाईँले मलाई भाइ भन्नुभएको छ, म पनि तपाईँलाई दिदी भन्छु। आजदेखि तपाईँ मेरो दिदी र म तपाईँको भाइ। अब तपाईँले एक्लो नसम्झिनुहोस्। ल दिदी, तपाईँ आराम गर्नुहोस्, म खाना बनाउँछु। आज भाइको हातको खाना खाने है दिदी।
हस्।
ल।
ल बाबु चिया। ओहो, कति धेरै काटेको रहेछ। ओहो, हस्पिटल जानुपर्ने।
ए दुख्यो।
सुन्नुहोस् त। ओहो,
हजुर भन्नुहोस् त।
लौ न नि, यहाँ छोराको यत्रो धेरै खुट्टा काटेको रहेछ, हस्पिटल लिएर जाऊँ, हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ हिँड बाबु हिँड्नुहोस्।
लु परेको छैन अहिले, औषधि सौषधि लगाइसकेको छ। हिजो त्यत्रो खुट्टा काटेर हिँड यहाँ आऊ भन्ने बेला चाहिँ तिमीलाई भाउ खोजेर हिँड्नु परेको थियो नि, अहिले चाहिँ कहाँबाट आयो नि तिमीलाई फेरि यत्रो मायाको सागर उठेर?
तपाईँलाई फेरि हिजोकै कुरा याद छ होइन? मान्छे कहिलेकाहीँ व्यस्त हुँदैन। हिजो अब म त्यस्तै टेन्सनमा थिएँ, मेरो काम थियो, अब त्यही भएर त्यस्तो भयो नि हिजो। अब जाऊँ न त अहिले, हिँड बाबु छिटो जाउँ, अहिले जाउँ। कस्तो गाह्रो हेर्नु है, कस्तो शून्य जस्तो भइसक्यो यहाँ।
ए मम्मी होइन, बाबाले दबाई लगाइदिनु भएको कि यो ठिक भइसक्यो, अब एक दुई दिनमा ठिक भइहाल्छ। नाटक गर्नुहुन्छ तपाईँ फेरि।
एकचोटि देखाउनु पाए हुन्थ्यो भने मलाई कस्तो टेन्सन भइरहेछ कि।
होइन, ठिक भइसक्यो, ठिक भइसक्यो।
अब हिजो नहेरे पनि छोराछोरीको माया त लागिहाल्छ नि मलाई। कस्तो तपाईँ त,
हेर हेर यो आइमेको नाटक, आइमेको चरित्र त दैवले पनि जान्दैन भन्थे हो रहेछ।
तपाईँ धेरै व्रत नबोल्नु न। एक दिन चाहिँ अब छोरा हेर्नु पर्यो भनेर के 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 भनेको छ, जे पायो त्यो नबोल्नु है, काम हुँदैन मेरो कस्तो भने।
कति कराउनु भएको हो कि तपाईँहरू, जतिखेर पनि झगडा मात्रै गर्नुहुन्छ भने। ल म कलेज जान लागेँ, ढिलो भइसक्यो मलाई।
त अब यस्तो खुट्टा चाहिँ कसरी कलेज जान सक्छस् त? आज नजा के,
जान्छु म, उहाँ कलेजमा काम छ अनि जान्छु, केही छैन, अलिकति मात्रै हो। म गएँ।
ल अलि बिस्तारैसँग गर त्यसो भए।
जतिखेर पनि झगडै गर्नु मात्रै जान्छन् बुढाबुढी।
हिना, छोरा त गयो त कलेज।
होइन तपाईँको पारा चाहिँ के हो? छोरा कलेज गए पनि हिना छोरा त कलेज गयो भनेको छ, छोरा कलेज नगए पनि हिना छोरा त कलेज गएन नि भनेको छ। म त तपाईँको कुरा बुझ्नै सक्दिनँ, के हो के हो?
त्यसो नभन न हिना, तिमी सधैँ मसँग रिसाएर मात्रै कुरा गर्छौ क्या, कहिलेकाहीँ त हामीलाई पनि मायाले बोल न हिना।
परेको छैन माया देखाएर बोल्नलाई। अघि छोरा हुँदा त खुब ठुल्ठुलो स्वरले थर्काएको होइन मलाई, अहिले एक्लै हुँदाखेरि चाहिँ मायाले बोल न अरे। ए छोडा,
हिना, तिमी साँच्चै मदेखि रिसाकी हौ त?
ए धेरै नाटक गर्नु पर्दैन क्या, आज अफिस जानु ढिला भएको छैन, जानु कि अफिस?
होइन, आज अफिस जानु र भने।
ए जानु क्या अफिस, छिटो जानु, नाटक गर्नुपर्ने। हेर न उहाँ फेरि कति नै के हो, आज बुढा त निकै चम्केर जानुभयो त, हुनुमा आज निकै राम्रो भएको छ, के हो?
मनु, के भयो तँलाई?
केही नै, आज रूपाजी काममा आउनु भएन कि क्या हो है समीर?
नआउनु भएको होला नि, अन्तै कता जानु भएको होला।
सधैँ त आउनुहुन्थ्यो, खै केही प्रब्लम त भएन होला नि उहाँलाई?
आज नआउनु भएको होला नि, अन्तैतिर काम पर्यो होला, उतै जानु भएको पनि त हुनसक्छ।
होइन, उहाँ त सधैँ काममा आउनुहुन्थ्यो, आज मात्रै आउनु भएन चाहिँ क्या हो?
पछितिर आइहाल्नुहुन्छ नि, कलेज जान ढिला भइसक्यो, जाऊ, धेरै नाटक नगर।
पक्न, तर मलाई चाहिँ कस्तो नराम्रो लागिरहेछ कि केही प्रब्लम त भएन होला नि उहाँलाई है?
तेरो मन त जहिले नै आत्तिन्छ, जहिले रूपासँग लागिरहन्छ लागिरहन्छ। जाम कलेज जान
त्यस्तो नभन्न, एकछिन हेरौँ, आज आउनु भएन त्यही भएर टेन्सन भएको हो कि।
आउनुहुन्न के? जाम कलेज जान ढिला भइसक्यो, पछि भरे आउँदा भेटौँला नि, हुँदैन?
ल।
जाम जाम।
मनु, तिमी मबाट जति टाढो जान्छौ नि त्योभन्दा नजिक म आउँछु। कलेजको सारा केटीलाई साइड लगाएर तिम्रो पछि लागेको हो म, तिमीलाई म कहाँ त्यसै छोड्छु र मनु? अनि त्यो रूपालाई कसरी साइड लाउनुपर्छ मलाई मात्रै थाहा छ। मेरो र मनुको बिचमा जो आउँछ त्यसलाई म दुधबाट झिङ्गा निकाले चाहिँ म निकालेर फालिदिन्छु।
ओहो, कलेज जान ढिला भइसक्यो, अब जानु पर्यो।
आमा,
अँ भन्।
हिजो मनुको खुट्टा काटेको बेला नि हिनाले त मतलबै गरिन, किन होला नि आमा?
खै आफ्ना छोराछोरीको त केही मतलबै छैन, के भएको होला है?
खोइ के भएको आमा? हामी त्यसको घरमा बसेर रिस गरेको जस्तो लाग्यो मलाई आमा।
खै के जान्नु म, आफ्नो आमा दिदीको के को रिस मान्थ्यो अरे त त्यसले?
त्यही त, रिस त नमान्नु पर्ने हो, एकचोटि कुरा गर्नु पर्ला आमा।
तिज पनि आइसक्यो, अब के छ त तिमीहरूको प्लान?
के प्लान गर्नु र आमा? दर खाने हो, नाच्ने हो, गाउने हो। हिनाले के प्लान गरेकी छ कि आमा?
दिदी, अनि तपाईँलाई अहिले कस्तो छ नि?
ठिकै छ भाइ, अहिले
ए ल यो चिया लिनु त। ए घाउ त अलिक सुकेछ, अब 2-3 दिनमा त ठिक भइहाल्छ। अनि दिदी औषधि खाँदै हुनुहुन्छ नि टाइममा?
खाइरहेको छु।
ए ल खानुहोस्, ठिक हुन्छ, चाँडै ठिक हुन्छ, अब नआत्तिनुहोस् है। अनि दिदी आज म एकदमै धेरै खुसी छु। मेरो यो संसारमा कोही पनि थिएन, मैले एउटा दिदी पाएको छु।
भाइ, म पनि आज एकदम खुसी छु, किनकि मैले पनि आज एउटा भाइ पाएकी छु।
हो नि दिदी, अब हामी पनि एउटा परिवार भयौँ, एकदम धेरै खुसी छु म त। ल दिदी तपाईँ एकछिन आराम गर्नुहोस्, म खाना बनाएर आउँछु है त।
भाइ, म अहिले जानुपर्छ, मेरो काम छ, बरु म पछि आउँछु नि है।
होइन दिदी त्यसो नभन्नुहोस् न, मैले बल्ल बल्ल त आफ्नो दिदी पाएको छु, तपाईँ पनि छोडेर जाने मलाई?
होइन बाबु, मेरो सानो काम छ, त्यो काम सकेर म पछि आउँछु नि बरु है।
ठिकै छ नि त दिदी, तपाईँ आफ्नो काम सकेर चाँडै आउनुहोस्। आज त म मासु भात बनाएर राख्छु, बेलुका दिदीभाइ मिलेर मजाले मासु भात खानुपर्छ है दिदी।
ठिकै छ नि बाबु, म भरे बेलुका छिट्टै आउँला अनि दिदीभाइ मिलेर खाना खाउँला अनि गफ गरौँला नि है। अहिले चाहिँ म गएको है।
हुन्छ दिदी, तर दिदी तपाईँको घाउ धेरै दुख्छ होला नि त,
होइन भाइ, ठिक छ, केही छैन।
राम्रो ठिक भएको छैन?
होइन, सन्चो भइसक्यो।
ल दिदी राम्ररी जानु है त, बेलुका चाँडै आउनु है दिदी।
हस्।
समीर, रूपाजी त अहिले पनि आउनुभएको रहेनछ नि काममा यार। अघि हामी बिहान कलेज जाने बेला पनि हुनुहुन्थेन।
केही प्रब्लम भयो होला।
खै मलाई त कस्तो टेन्सन पो भयो त यार।
जहिले रूपाजीको पछि लाग्याछ लाग्याछ, यति चिन्ता गर्नुपर्ने के जरुरत छ र?
काम परेको भए त भन्नुहुन्थ्यो होला, केही खबर गर्नुहुन्थ्यो होला नि। हिजो मात्रै मैले उहाँलाई भेटेको, कति खुसी हुनुहुन्थ्यो। अचानक के भएछ त फेरि?
खै त्यो त तैँले थाहा पा।
धेरै नाटक नगर्न, बिहान काम गर्दा पनि त यहाँ हुनुहुन्थेन नि त उहाँ।
हामी कलेज जाने बेला उहाँलाई देखेको थिएनौँ नि त। अब अहिले कलेजबाट आउँदाखेरि पनि रूपाजी हुनुहुन्न, यसको मतलब केही प्रब्लम त भएको होला नि, त्यही भएर तँलाई भनेको। एकचोटि फोन हान्न, तँसँग त नम्बर थियो नि त रूपाजीको।
या त धेरै नाटक नगर त, म तँलाई फोन नम्बर दिन्छु, घरमा फोन गरेर सोध्न त थाहा भइहाल्छ नि।
अहिले फोन गर्न एकचोटि ट्राई गर्न लाग्छ कि कहाँ हुनुहुन्छ के हुनुहुन्छ, तँसँग त नम्बर छ नि, फोन गर त एकचोटि।
आफूले यहाँ भोक लागिसक्यो, मतलबै छैन, जहिले रूपाजी रूपाजी भनेर पछि पछि दौड्याछ दौड्याछ। ए मनु, मनु, ओइ मनु, हेर्न उता को आयो, हेर्न, हेर भने उता हेर।
छोड्न।
मन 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 रूपा मन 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 रूपा। मन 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 रूपा।
मनु, मलाई थाहा थियो तिमीले मेरो माया अवश्य स्वीकार्छौ भनेर।
एउटा कुरा कान खोलेर सुन रितु, तिमी मेरो जतिसुकै अगाडि पछि गरे पनि म तिम्रो कहिले हुने छैन, बुझ्यौ तिमीले? अनि अर्को कुरा, मान्छेले सोचेर चाहेको हरेक कुरा प्राप्त गर्न भन्ने छैन। आजदेखि मेरो अगाडि पछाडि लाग्न छोडिदेऊ तिमीले।
मनु, तिमीलाई लाज लाग्दैन? रूपा बन्ने आइमाई त तिम्रो मम्मी जस्तै छ। तिम्रो लागि त भगवान्ले मलाई बनाउनु भएको छ, त्यो पनि तिम्रै उमेरको। मनु, तिमीले मेरो माया किन बुझ्दैनौ? म तिमीलाई कति धेरै माया गर्छु।
हेर रितु, मैले तिमीलाई धेरै पटक भनिसकेँ, तिमी मेरो अगाडि पछाडि नगर भनेर। म जहाँ जाम, जे गरम, जोसँग भेटौँ, तिमीलाई के सरोकार भन त?
तिमीलाई लाज लाग्दैन त्यो बुढी आमासँग लाग्न?
रितु, अबदेखि रूपाजीको बारेमा केही नभन, बुझ्यौ तिमीले?
मलाई नमार्नुहोस्, मलाई छोडिदिनुहोस्, मलाई नमार्नुहोस्,
के भएको मान्छे?
खै के भएको होला है भोलाजी यो मान्छेलाई?
रेखाजी, यसलाई त मैले काहीँ काहीँ देखेँ जस्तो लाग्यो,
मलाई पनि त्यस्तै लाग्यो भोलाजी।
पागल जस्तो छ हेर्दा पनि।
ए यो त त्यो जङ्गलमा भएको गुन्डा पो हो त।
ए हो र रेखाजी, यो त गुन्डा पो हो त। हामी यसको पछि नलागौँ, जाउँ हिँड्नुहोस्, घर गइहालौँ।
पख्नु न भोलाजी पख्नु, यो मान्छे त त्यो जङ्गलबाट आएदेखि बौलाएछ के हो। त्यसो नभन्नु न भोलाजी, यो मान्छेलाई एक्लै कहाँ छोडेर जाने? हामी यसलाई आफ्नै छोरा जस्तो माया गरौँ न, घरमा लिएर जाउँ भोलाजी प्लिज।
ल ठिकै छ नि त, तपाईँ भन्नुहुन्छ भने लिएर जाउँ त।
छोडिदिनुहोस्।
तिमी हाम्रो छोरा हो,
को हो त? को हो तपाईँहरू?
हामी तिम्रो बुवा आमा हो, हामीसँग हिँड, हामीसँग हिँड।
म को हो? म को हो?
ल आऊ आऊ, ल आऊ। घर जाने हो कि घरमा?
घरमा जाने है, मिठो मिठो खाने। ल
घरमा बस्नुपर्छ, यसरी बाटोमा कुद्नु हुँदैन बाबु, घर जाउँ ल।
घरमा बस्नुपर्छ यसो बाबु। ल ल आऊ, तिमीलाई हामी हेरिहाल्छौँ।
हामी तिमीलाई लिन आएको हो,
मलाई छोडिदिनुहोस्। को हो तपाईँहरू?
हाम्रो गन्ताने हो।
हामी बुवा आमा हो, तिम्रो बुवा आमा।
मलाई छोड।
ल जाउँ, लु जाउँ, घर जाउँ, घर जानुपर्छ है।
ल ल ल ल।
होइन, आज हाम्रो घरको सबै मान्छेलाई के भयो? सबैजनाको मन व्रत हो कि के हो? सबैजना मुख फुल्लाएर बसिरहेका छन् त। के हो मम्मी?
तँलाई अलिकति पनि लाज लाग्दैन है? आज कलेज छुट्टीको दिन त के गर्न गएको कलेजमा?
ए मम्मी, थाहा छ मलाई पनि कलेज छुट्टी थियो। आज साथीहरूले कलेजमा कार्यक्रम छ आइज भनेको थिए, त्यही भएर गएको के रे, कार्यक्रम नै रहेनछ, जान मात्रै पर्यो। तर भएको चाहिँ के?
के भएन भन्न बाबु।
बरुवा चाहिँ भयो नि नाति।
होइन, महिला पार्टीले त भन्दै भन्दैन त, पुरा सस्पेन्स राखिरहेछन् त। भएको चाहिँ के हो बाबा, भन्नुहोस् त के भएको हो र?
मलाई के सोध्छस् छोरा, आफ्नै बहिनीलाई सोध्न।
करुणा, के भयो तँलाई, किन रोएर बसेको?
केही भएको छैन, जा त यहाँबाट।
हेर्न फेरि नाटक गरे कि के भयो भन् त, के भयो भन् त?
केही पनि भएको छैन, जा त यहाँबाट,
के हुनु नि, आज रक्षाबन्धनको दिन बिहानैदेखि आज म दाइलाई राखी बाँधिदिन्छु भनेर भोकै बसिरहेछ बहिनीमा नुहाइधुवाइ गरेर। तँ भने बिहानै उठेर कलेज टाप, अनि यति बेलासम्म अनि बहिनी रुँदिन त।
त्यही त नाटकै बढ्ता आज भोलिको केटाकेटीको। अब आफ्नो तिहार चाडपर्वमा चाहिँ दाइ कहाँ हो बहिनी कहाँ हो, देउसी र भैलीमा कुदाकुद गरेका हुन्छन्। अब यो राखी बाँध्ने पर्व कहाँ हो के हो कसको कसकोमा उसलाई वा दाइ चाहिएको।
त्यसो नगर न हिँड, दाईको लागि भनेर भोक भोकै बिहानदेखि नुहाइधुवाइ गरेर बसिरहेছি।
त्यही त मेरो नातिनी आज दिनभरि भोक भोकै छ।
करुणा, साँच्चै त भोकै बसेकी होस् र?
जा।
यो त सब यसको नाटक मात्रै हो। अहिलेसम्म 4-5 थाल भात खाइसकियो होली।
देख्नुभयो मम्मी, यो त मेरो दादा नै होइन, यसले त जहिले यस्तै गर्छ।
ठिक भनिस् तैँले, तँ पनि मलाई आफ्नो बहिनी जस्तो पनि लाग्दैन। जतिखेर पनि झगडा गरेको गरे गरेको गरे, काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तै जतिखेर पनि मैसँग झगडा गर्छिस्। यस्ता बहिनी हुनुभन्दा त बरु नभएको बेस।
बाबु के भनेको तैँले यस्तो?
हो नि बाबा, जतिखेर पनि झगडा त गर्ছি नि। बरु यसलाई बहिनी भन्नुभन्दा त बरु बाटोमा हिँड्ने मान्छेहरूलाई, अनाथहरूलाई बहिनी भन्न ठिक छ।
हेर कुरा गरेको ताल।
सरप्राइज!
छोड त,
पख्न, पख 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 पख्न, पख पख्न, एकछिन नाटक गर्ছি।
छोड त, छोड भने, छोड भने मारिदिन्छु अनि,
हेर त, हेर त, रिसाउँदा त कति राम्री देखिए कि।
अहिले मारिदिन्छु अनि।
मलाई थाहा छ नि त, मेरो प्यारी बहिनीले बिहानैदेखि भोक भोकै बसेकी छ भनेर तेरो लागि मैले गिफ्ट पनि ल्याइदिएको छु। तँलाई के लाग्छ, मैले भुल्छु जस्तो लाग्छ? फेरि गिफ्ट। झन् आफूले चाहिँ कति सम्झी सम्झी मम्मी बाबाको पैसा चोरी चोरी गिफ्ट ल्याइदिएछु र नाटक पार्ছি। ती मेरो प्यारी बहिनी, यति राम्रो बहिनी कहाँ पाउँछु त मैले? हिँड अब खाना खानुपर्छ।
हिँड छिटो राखी बाँध्न, मलाई भोक लागिसक्यो।
ल ल हिँड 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 हिँड।
कहाँ जान्छस्?
ओहो,
कि हामीबाट बचाउन भन्छस्?
यत्रो दिन भागेर लुकेर बस्नु त
चुप।
यत्रो दिन भाग्ने तर कहाँ लुकेर बस्छ?
अब कुनै पनि यहाँ दैव आए पनि तँलाई बचाउनेवाला छैन। चुप लाग। रूपा, तँलाई के लाग्छ, तँ हामीबाट बचेर जान सक्छेस्? तँलाई आज हामीबाट कसैले पनि बचाउन सक्दैन।
रूपालाई बचाउन फेरि अर्को प्रेमी आएछ मार्केटमा। म पनि हेर्छु तँलाई कसले बचाउँछ।
भाइ के भयो?
को त्यो?
को त्यहाँ हो?
ए त्यहाँ को हो त्यहाँ?
ए को हल्ला गर्ने त्यहाँ?
कोही मान्छे आइरहेको छ।
भाइ
आज त तँ मेरो हातबाट बचिस्, नेक्स्ट टाइम तँलाई कसैले बचाउनु छैन।
रितु, तिमी मनुलाई छोडिदेऊ। तिमीले जति माया जे गरे पनि केही हुनेवाला छैन। उमेर सानो ठुलो भएर के भयो त? ऊ रूपाजीलाई नै मन पराउँछ। त्यही भएर तिम्रो र मनुको यो प्रेम माया भनेको आकाशको फल आँखा तरी मरो, बुझ्यौ?
चुप लाग् त, त पनि त मनुको साथी हो छ, कहाँ मलाई त्यो सपोर्ट गर्छौ त? जा।
ए राम्रै मिलाएरै राखेको रहेछ, बल्ल जाने चाहिँ क्या हो। हेर यता चाहिँ सब थुपारेछ, यहाँ चाहिँ मिलाएर राखेछ।
हिना, ल म अफिस जानला है। अब
के हो
आऊ न यहाँ बस एकछिन।
अनि गयो भइहाल्यो नि त, किन सोधिरहनु पर्छ र, सधैँ गइरहेको त हो नि।
आऊ न, आऊ एकछिन यहाँ बस न।
के भन्नु छ ल भन्नु। ए अलि पर बस्नु न, लाज शरम छैन हेर न।
आफ्नै श्रीमतीसँग बस्नु पनि के को लाज भने कुरा गरे नि सुन न, कमसेकम अफिस जाने बेला दुईवटा शब्द मिठो बोल्दै पनि मन शान्त हुन्थ्यो नि। कहिले जान्नौ कि तिमीले दुईवटा शब्द पनि मिठो बोल्न?
त्यही त, बोलेको छैन कहिले नि। छोराछोरीसँग गएर बोले भइहाल्छ नि, मिठो बोल्छन् नि।
छोराछोरी साना हुन्जेल त उनीहरूसँगै गफ गरे त हो नि, उनीहरूसँगै मिठो बोले त हो नि। अब त छोराछोरी पनि ठुला भइहाले, अनि तिमीसँग नगरेर कोसँग गर्ने भन त? अब त हामी दुईजना मिठा मिठा गफ गर्नु परेन।
अँ, घरमा अब केही काम छैन, तिमीसँग मिठा मिठा गफ गरेर बस्नलाई। आफूलाई कति कामले बितिसकेको छ, मिठा मिठा गफ गर्नु रे।
हेर है हिना, तिमीले मिठा मिठा गफ गरेनौ भने म त फेरि अर्कै खोज्छु नि, मिठो मिठो गफ गर्ने मान्छे, बुझ्यौ नि?
खोजे भइहाल्यो नि, केही मतलब छैन मलाई।
साँच्चै हो नि?
साँच्चै हो के? ए छोड्नु न भने के हँसाउन अहिले छोरी आउँछ के?
किन छोड्नु, आउँथ्यौ नि त आफ्नै छोरीछोरी।
छोड्नु न के यार,
मम्मी बाबा,
ओहो छोरी तिमी आयौ?
अनि के हो र होइन भन्दै हुनुहुन्थ्यो, के हो कुरा मैले सुनौँ न।
केही होइन,
त्यस्तो के होइन नानी, सल्लाह गरे।
के सल्लाह हो मलाई नि सुनाउनु न।
ल अब सबै कुरा तिमीलाई बताइरहनु पर्छ त नानी।
त्यही भने।
पर्छ नि, छोरी भएपछि पर्दैन?
अनि तिम्रो स्कुल जाने बेला भएन अब?
हुँदैछ।
रेखाजी किन रुनु भएको?
भोलाजी, त्यो अस्ति नैको छोरालाई आज मैले बाटोमा भेटेँ।
अनि के भयो त भेटेर?
मैले बाबु भनेर बोलाउँदाखेरि मलाई ओइ बुढी को बाबु भनेर मलाई कस्तो गर्यो आज।
ए रेखाजी छोडिदिनुहोस् भयो, त्यो हेर्दाखेरि नै मान्छे बौला जस्तो मान्छे थियो त्यो, अनि त्यसलाई छोरा भनेर नि कहाँबाट आउँछ त?
त्यस्तो नभन्नु न भोलाजी, मेरो मन दुख्छ। मैले आफ्नै छोरा जस्तो मेरै हातले भात खुवाएर राखेको।
अनि तपाईँले मात्रै माया गरेर हुँदैन, उसले तपाईँलाई माया गर्दैन अनि के गर्ने?
के गर्नु, 2 दिन मेरो घरमा बसे पनि मैले आफ्नै मनदेखि छोरा मानेको थिएँ भोलाजी।
तपाईँले मात्रै उसलाई छोरा मानेर के गर्ने? उसले तपाईँलाई आमा मान्दैन, ऊ त ट्यापे न हो।
हो रहेछ भोलाजी, अर्काको छोराछोरी कहिले पनि आफ्नो नहुँदो रहेछ।
हुँदैन रहेछ रेखाजी, त्यसलाई एउटा नराम्रो सपना सम्झेर त्यसलाई बिर्सिदिनुहोस्। बरु जाउँ हिँड्नुहोस् भित्र, जाउँ भित्र जाऊँ, पकाउँ खाउँ। त्यसको बारेमा टेन्सन लिएर हुन्छ र? त्यस्ता मान्छे त कति आउँछन् कति जान्छन्, तपाईँको लागि त म छँदैछु नि, लु उठ्नुहोस्।
भाइ, मैले गर्दाखेरि तिमीलाई यति धेरै चोट लाग्यो, मलाई माफ गरिदिऊ है।
त्यसो नभन्नुहोस् दिदी, म तपाईँको भाइ हो र भाइ भएको नाताले तपाईँलाई बचाउनु मेरो कर्तव्य हो दिदी। त्यसो नभन्नुहोस्,
म अभागीको यो संसारमा कोही छैन भन्थे, तर मेरो भाइ रहेछ।
त्यसो नभन्नुहोस् दिदी। अब हजुरको हरेक सुख दुःखमा यो भाइ हुनेछ
भाइ।
दिदी।
रूपाजी,
बस मनु,
तर मेरो कुरा त सुन्नुहोस्।
मलाई तिम्रो कुनै कुरा सुन्नु छैन, गइहाल यहाँबाट,
तर।
गइहाल भनेको।
यति बेलासम्म आएन, भनेको टाइममा त आउँदै नआउने। एकचोटि फोन गर्नु पर्यो। हेलो, कहाँ हो तपाईँ? म कति बेलादेखि तपाईँलाई कुरेर बसिरहेको छु, कता हो तपाईँ?
एकपटक पछाडि फर्केर त हेर्नुहोस्।
त
हो, मलाई लाग्छ तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ अनि मैले पनि तपाईँलाई।
त्यसो भए तैँले हो मलाई फोन गरेको? के सोचेर फोन गरिस्? के मैले तँलाई काम दिन्छु जस्तो लाग्यो?
हेर्नुहोस् म्याडम, पुरानो दिनमा जे भयो सब भुलिदिनुहोस् र मैले पनि सब भुलिदिन्छु। एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको र मेरो दुश्मन भनेको एउटै हो, त्यो रूपा। अनि अर्को कुरा मलाई राम्रोसँग थाहा छ, तपाईँले रूपालाई मार्ने कोसिस धेरै गर्नुभयो तर सफलता प्राप्त गर्न सक्नु भएन। त्यसैले मैले तपाईँलाई फोन गरेर भेट्न बोलाएको हो।
तर मलाई तँसँग कुनै पनि काम गराउनु छैन। जङ्गलमा तैँले गरेको व्यवहार देखेर तेरो यो अनुहार हेर्न पनि मन छैन मलाई, बुझिस्?
म्याडम, ठुलो कुरा नगर्नुहोस्, तपाईँको काम गर्न सक्ने भनेको मैले हो, मैले। मनाङ्गे भुट्टे हो म, मनाङ्गे भुट्टे। चौरीको छुर्पीभन्दा चाम्रो, नेपालको हिरोभन्दा राम्रो, न्यु खोजे दाँत झारिदिने, बढी बोले अन the spot मारिदिने काम हो मेरो।
ठिक छ, एकचोटिलाई मैले तँलाई विश्वास गरौँला, तर के भरोसा छ तैँले रूपालाई मार्न सक्छस् भनेर?
म्याडम, असाँच्ची तपाईँको नाम के अरे?
हिना, तर मेरो नाम चाहिँ किन?
होइन म्याडम, तपाईँ मलाई पैसा दिँदै हुनुहुन्छ, पैसा, र पैसाका लागि यो भोटेले आफ्नो बाउ भन्दैन भने त्यो बाजी आइमै रूपा के चिज हो?
ठिक छ, यदि तैँले रूपालाई मारिस् भने म तैँले भनेको भन्दा डबल पैसा दिन्छु। तर एउटा कुरा याद राख, मेरो छोरा मनुलाई चाहिँ केही हुनु हुँदैन नि।
म्याडम, मलाई राम्रोसँग थाहा छ तपाईँको छोरा त्यो रूपाको पछाडि पागल जसरी लागेको छ भनेर।
सुन, तँ आफ्नो मिसनमा ध्यान दे। मेरो घरमा के भइरहेको छ त्यो मैले हेर्ने हो, तैँले होइन, बुझिस्? तैँले त्यो रूपालाई जति छिटो मार्छस् त्यति छिटो पैसा पाउँछस्। त्यसैले आफ्नो काममा ध्यान दे, बुझिस्?
त्यो रूपालाई त म जसरी नै मार्छु। त्यसको कारणले गर्दा आज मेरो दाइ पागलखानामा पुग्नु भएको छ।
ठिक छ, अहिलेलाई हामी छुट्यौँ, तर काममा चाहिँ ध्यान दे नि।
Okay madam.
करुणा, के गरेर बसेकी यहाँ?
के होइन, एक्लै बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर छततिर आएर हेरेको थिएँ।
अनि मम्मी खै त?
मम्मी त थाहा नै छैन, न पार्टीमा जानुभयो कि कहाँ जानुभयो?
ल मम्मीलाई फेरि जतिखेर नि पार्टीमा मात्रै जानुपर्छ कि क्या हो? भोक लागिरहेको थियो, खाजा बनाइदिएन?
सक्दिनँ म खाजा बनाउन।
हेर्न फेरि नाटक गर्छु। अनि बाबा खै त? बाबा आउनु भएन?
अह, बाबा आउनु भएको छैन। ओए, तँलाई के भयो? गालामा कसैले झापड हाने कि क्या हो?
होइन।
मनु,
समीर
के गरिरहेको तिमीहरू?
त्यत्तिकै बसिरहेको, अनि त कहाँ आएको त?
ए म त झ्याउ लाएर त्यत्तिकै भेट्न आएको तिमीहरूलाई।
होइन, आज सबैलाई झ्याउ लगाइरहेको छ, तँलाई झ्याउ लायो, करुणालाई झ्याउ लायो, के हो?
त्यही त समीर दाई, मलाई पनि त्यस्तै लागिरहेछ।
खै के हो के हो, हामीलाई त झ्याउ लागिरहेको छ, तँलाई त झन् मुड अफ भए जस्तो छ। के भयो भन त तँलाई?
हा, त्यस्तो केही पनि होइन के, बरु जाम, भित्र कस्तो भोक लागिरहेको छ, केही बनाएर खानुपर्छ। हिँड करुणा,
ल ल जाऊँ न, मलाई पनि धेरै भोक लागिरहेको छ।
जाम त। अँ, त त झन् भोकै आउँछस् यहाँ आउँदा, मलाई थाहा छ।
भोलाजी, अब त तिज पनि आयो नि। हेर्नु त, मैले तपाईँको नामको सिन्दुर पनि लगाएको छु। रेखा।
हो नि रेखाजी, लगाउनु पऱ्यो नि त मेरो नामको सिन्दुर। तपाईँलाई थाहा छँदैछ नि मैले तपाईँलाई कति धेरै माया गर्छु।
यो भोलाजीले नाटक गर्न त कति जानेको छ है। बिहा गरौँ भन्दा चाहिँ गर्दिनँ भन्नुहुन्छ, अनि कति धेरै माया गर्छु रे।
ए रेखाजी, बिहे नै गर्नुपर्छ र? मैले तपाईँको हरेक सुख दुःखमा साथ दिएकै छु क्यारे, बिहे नै गर्नुपर्छ भन्ने के छ र?
यो भोलाजी चाहिँ जहिले पनि यस्तो मात्र भन्नुहुन्छ, ब्रेकअप गरिदिन्छु अनि थाहा हुन्छ।
नरिसाउनु न रेखाजी, झन् अब तिज आउँदैछ। अब मेरो रेखाजीले राम्रो राम्रो ड्रेस लाएर छमछम नाचेको चाहिँ हेर्न मन लागेको छ मलाई।
राम्रो राम्रो ड्रेस लगाउन त कसले किनिदिन्छ र मलाई? हजुरले किनिदिएको छ र लाउनु?
किनिदिइहाल्छु नि रेखाजी, म हजुरलाई लुगा किनिदिउँ भनेर त आज सपिङ गर्न जाउँ भनेर आएको।
साँच्ची हो भोलाजी?
हो नि, लु जाउँ।
लु जाउँ न त, यति खुसीको कुरामा किन ढिला गर्ने।
ल ल।
आखिर रूपाजीले किन त्यस्तो गर्नुभएको होला? को हो त्यो मान्छे जसको अँगालोमा रूपाजी बाँधिनु भएको थियो? यदि आफ्नो मान्छे कोही थियो भने मलाई एकपटक भन्न पनि त सक्नुहुन्थ्यो, तर उहाँले मलाई हात उठाउनु भयो। आखिर किन त्यस्तो गर्नुभयो रूपाजीले? के त्यो रूपाजीको? होइन होइन, त्यस्तो त होइन होला, त्यस्तो त होइन होला, तर के थाहा, जे पनि त हुन सक्छ।
भोलि आउँछ होला बाबु, आज आउँछ होला, यो त नआउँदै जान्छ।
मनु,
ऋतु, आखिर तिमी मेरो पछाडि यति किन लाग्छौ भन त?
मनु, के गर्नु, तिमीले मलाई जतिसुकै घृणा गरे पनि आखिर यो मनले तिमीलाई नै माया गर्छ।
हेर रितु, तिम्रो मनले मलाई चाहे पनि मेरो मनले अरू कसैलाई चाहन्छ। यो कुरा किन तिमीले बुझ्दिनौ?
तर मनु।
तर सर केही होइन रितु, बिन्ती छ, मेरो पछि लाग्न छोडिदेऊ।
ठिक छ मनु, म तिम्रो पछि लाग्दिनँ, तर तिमी सधैँ खुसी हुने मान्छे किन आज तिमी दुखी भइरहेको छौ? तिमीलाई के भयो भन त मनु?
केही भएको छैन।
आखिर ती गुन्डाहरू को थिए होला? कहाँबाट आए अनि दिदीमाथि त्यस्तो अभद्र व्यवहार गरे? आखिर महिलामाथि किन त्यसरी हात उठाए? अचम्म लागेर आउँछ। अनि फेरि त्यो अर्को फुच्चे, त्यो फुच्चे चाहिँ को रहेछ? त्यो फुच्चेले त उल्टो ममाथि फेरि हात पनि हाल्यो, अनि फेरि दिदीले पनि झापड हान्नुभयो त्यो फुच्चेलाई। फुच्चे फेरि निराश भएर गयो। के हो के हो, केही कुरै बुझ्न गाह्रो। यो कुरा सबै दिदीलाई सोधौँ कि जस्तो पनि लाग्छ, फेरि दिदीले नराम्रो मान्नुहुन्छ होला, नसोधौँ जस्तो पनि लाग्छ। के गर्ने के?
भाइ के भयो तिमीलाई, किन टोलाएर बसेको?
केही भएको छैन दिदी।
भन न भन, के भयो तिमीलाई?
दिदी एउटा कुरा सोध्छु, नरिसाउनुहोस् है। त्यो अघि दिउँसोको मान्छेहरू को हो दिदी? तपाईँमाथि हातपात गरिरहेका थिए, अनि पछि फेरि त्यो एउटा फुच्चे पनि आएको थियो, त्यो फुच्चेलाई तपाईँले झापड पनि हान्नुभयो, अनि फेरि त्यो फुच्चे निराश भएर गयो। यो सब मैले बुझिनँ नि दिदी।
तिनीहरू मेरो पहिल्यैदेखिको दुश्मनहरू हो भाइ, तर मनु भन्ने चाहिँ उसले मलाई एकदम नजिकको साथी मान्छ, त्यस्तो केही होइन भाइ। अनि त्यो फुचे चाहिँ म काम गरेको ठाउँमा सधैँ आइरहेको हुन्छ। सायद उसले मलाई आफ्नो साथी मान्छ, त्यसैले होला भाइ हामी दुईजना त्यहाँ देख्यो, त्यही भएर उसले तिमीमाथि अभद्र व्यवहार गर्यो। उसले गरेको व्यवहारको लागि म तिमीसँग माफी माग्छु भाइ।
दिदी छोडिदिनु के दिदी, पर्दैन माफी माग्नु। अनि दिदी अर्को कुरा, उसले उसको उमेरको साथी कोही पाएन र तपाईँलाई साथी बनाउनु पर्ने, त्यो पनि त उसको गलत हो नि।
त्यही त नि भाइ, उसले पनि मैले धेरै सम्झाएँ तर उसले मान्दैन। अब के हुन्छ हेरौँ।
दिदी छोडिदिनुहोस्, जे हुन्छ राम्रै हुन्छ। अनि दिदी तपाईँ बस्दै गर्नुहोस्, मेरो बाहिर एउटा सानो काम छ, म काम सकेर आउँछु है दिदी।
ल ल भाइ, छिटो आऊ ल।
ल दिदी ल।
हे भगवान्, मनुले पनि किन यस्तो गरेको होला? बल्ल बल्ल एउटा भाइ पाएकी थिएँ, त्यही पनि मनुले आज त्यस्तो व्यवहार गर्यो। भाइले कति नराम्रो सोच्यो होला। सबैको नजरबाट त म गिरिसकेको छु भगवान्, तर यो भाइको नजरबाट मलाई नगिराउनुहोस् भगवान्। मनुलाई भेटेपछि एकचोटि राम्रोसँग सम्झाउनु पर्ला। मैले पनि ऊमाथि हात उठाउन नहुने।
हुन्छ।
हुँदैन।
हुन्छ।
हुँदैन भनेको क्या रेखाजी?
हुन्छ के भोलाजी?
ए रेखाजी, धेरै जिद्दी नगर्नु न, मेरो यहाँ खतरा काम छ।
तपाईँ त सधैँ यस्तै गर्नुहुन्छ के भोलाजी? आज त म तपाईँलाई साँच्चीको ब्रेकअप दिन्छु के।
ए रेखाजी, तपाईँ कुरै नबुझिकन किन जिद्दी गर्नुहुन्छ यसरी?
अनि तपाईँलाई मसँग एक दिन मन्दिर जान पनि के समस्या छ भन्नु त?
हेर्नु त, बल्ल बल्ल एउटा नयाँ प्रोजेक्ट फेला परेको छ। यो काम गरेन भने फेरिदेखि काम पाइन्छ? यस्तो यो इमर्जेन्सी काम छोडेर म तपाईँसँग सँगसँगै जान सक्छु त?
भोलाजी, तपाईँलाई मैले यसो काहीँ जाउँ भन्यो भने तपाईँको जहिले पनि यस्तै इमर्जेन्सी काम हुन्छ, कहिले के हुन्छ, किन तपाईँलाई मसँग हिँड्न यस्तो गाह्रो भएको?
जिद्दी नगर्नु न रेखाजी, मैले तपाईँको हरेक सुख दुःखमा साथ दिएकै छ। हिजो मात्रै तिजको लागि भनेर त्यत्रो सपिङ गरेर ल्याइदिएँ, नयाँ नयाँ लुगा किनेर ल्याइदिएको छ। तपाईँ एकछिन गएर रमाउँदै गर्नु न, म पछि आएँ हुन्न?
नयाँ लुगा किन्दैमा साथ दिँदैमा सबै थोक हुन्छ? भोलाजी, हजुरले मलाई जहिले यस्तै भन्नुहुन्छ, अब त म साँच्चीको ब्रेकअप दिन्छु। बोल्नु पर्दैन मसँग, म गएँ अब।
नरिसाउनु न रेखाजी, कस्तो फसाद आइलाग्यो। काम नगरौँ भने पनि भर्खर नयाँ एउटा प्रोजेक्ट फेला परेछ, त्यसको काम कसरी नगर्नु? रेखाजी फेरि रिसाएर जानु, मलाई साथ नदिनु भने पनि नहुने। के गर्ने होला, बरु छिट्टै यो काम सकेर छिटो भएर जानु पर्ला।
पानी पर्न लागिसक्यो, यो कपडाहरू उठाउने मान्छे पनि कोही छैन, उठाइदिनु पर्यो फेरि भिज्यो भने। ए यो त चिसै रहेछ।
हिना, एकछिन पर्ख।
होइन, के भयो आज? सबैजनाले मलाई खाउँला जस्तो गरेर हेर्नु भएको छ त घरको परिवारले।
के भएन भन न, तिमीलाई अलिकति पनि लाज लागेन यस्तो काम गर्नु? तिमीले यस्तो काम गर्छौ भनेर आशा गरेको थिएन मैले, बुझ्यौ?
हो छोरी, तैँले यो के गरेको?
मम्मी, तपाईँले किन यस्तो गर्नुभएको?
मम्मी, तपाईँलाई थाहा छ तपाईँले यस्तो गरेको कारणले बाबा कति दुखी हुनुहुन्छ, हजुरआमा पनि कति दुखी हुनुहुन्छ। तपाईँले यस्तो किन गर्नुभयो मम्मी?
हो आन्टी, तपाईँले यस्तो नगर्नु पर्ने हो। मलाई पनि एकदम धेरै दुःख लागिरहेछ।
होइन, घरको मान्छे त सबैजना रिसाएर बसेका छन् त, कतै मेरो कुरा थाहा पाएछन् कि क्या हो? करुणाले त भनिन रूपाले मार्न लागेको कुरा, मलाई त त्यस्तै लाग्न थाल्यो। के गर्ने होला अब? छोराले पनि थाहा पाए जस्तो छ। एकचोटि बुझ्नु पर्यो। झन् म डराएँ भने सबैले थाहा पाउँछन्। म डराउनु हुँदैन, किन डराउनु बेकारमा। होइन, के भएर आज त्यस्तो सबैजनाले मलाई त्यस्तो भन्दै हुनुहुन्छ? म त बुझ्नै सकिनँ भने के भयो?
भइगयो हिना, भइगयो। तिमीले धेरै सफाइ दिइरहनु पर्दैन। तिमी के हौ कस्तो हौ भन्ने कुरा हामी सबैलाई छर्लङ्ग भइसकेको छ, बुझ्यौ?
छोरी, तँ यस्तो होलिस् भन्ने मैले सोचेकै थिएन।
होइन, के भन्नुभएको तपाईँहरूले? मैले त कुरै बुझिनँ के। पर्खिनुहोस् एकछिन, म लुगा फेरेर आउँछु अनि भन्नु के हो कुरा।
पर्खैन, तिमीलाई यो घरभित्र छिर्ने कुनै अधिकार छैन।
हो मम्मी, बुवाले एकदम ठिक भन्दै हुनुहुन्छ। तपाईँसँग एकदम राम्रोसँग कुरा गर्नुहोस्। एकछिन यहाँ बस्नुहोस् त, बस्नुहोस्, बस्नुहोस् न यहाँ बस्नुहोस्।
हिना, आज तिम्रो जन्मदिन आफैले कसरी बिर्स्यौ है, तर मैले त कसरी बिर्सिन सक्छु भन त। तिज पनि नजिकै छ, त्यसैले तिमीलाई राम्रो साडी गिफ्ट गरेँ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ए आज त मेरो बर्थडे नि है, म त कस्तो बिर्सेछु भने, म त के के नै भएछ भनेर सबजनाले डराइदिएर कस्तो भने, कस्तो तर्साइदिएको भने, एकैचोटि बर्थडे हो भनिदिए भए भइहाल्थ्यो नि। मुटु नै ढुक ढुक भएर के भएछ भन्ठानेको ल।
अनि आजको दिन पनि कता कता जानुभएको?
अनि तिज आइरहेछ, अनि यताउति व्यवस्था मिलाउन हिँड्नु परेन, घरमा बसेर मिल्दैन, म आफू नहिँडिकन के गर्नु। पूजाआजा पनि गर्नै पर्यो, पूजाको सामानहरू कता पाइन्छ के यसो बुझ्न गएँ नि।
हो नि मामु, तपाईँ आज बिहानै जानुभयो। बाबाले त बिहानदेखि मेरो आज हिनाको बर्थडे हो भनेर एकदमै तयारी गर्नुभएको थियो, सरप्राइज दिउँला भनेर। अनि हामी सबैले प्लानिङ गरेर यस्तो गरेको नि त तपाईँलाई।
अँ साँच्ची टिना त देखिनँ नि, खै त कहाँ गई टिना?
टिना पनि आज बिहानै बजार गएकी छ तिजको लागि।
अब त तिज पनि आइपुग्यो, अब त जताततै रातो मात्रै है, जताततै रङ्गी चङ्गी देखिने बल्ल
बाबा अब जाऊँ न भित्र, केक काटौँ, कस्तो भोक लागिसक्यो, केही खानु पर्यो नि त।
त्यही त जाऊँ न।
भइहाल्छ नि बाबु। ल आइज आइज, ल उठाइ।
केक पनि।
भाइ,
हजुर दिदी,
म चाहिँ काममा जान्छु है।
काममा जाने? किन काममा जानु पर्यो दिदी?
होइन भाइ, काममा त जानु पर्यो नि, पहिला पनि अब काम गरेरै खाएको हो।
त्यो त हो नि दिदी, मैले पनि बुझ्छु। तर दिदी तपाईँ त अहिले माइतमा हुनुहुन्छ, भाइको घरमा हुनुहुन्छ, माइतमा आएर पनि काम गर्छ नि त।
होइन भाइ, म जान्छु।
होइन दिदी, तपाईँले मलाई भाइ पनि भन्नुहुन्छ अनि म काम गर्न जान्छु पनि भन्नुहुन्छ। माइतमा आएपछि त मजाले बस्ने, रमाइलो गर्ने, चाडपर्व आएको छ। अरू बेला पनि त काम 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 सधैँ काम हुन्छ, अनि चाडपर्व बेला पनि काम गरेपछि रमाइलो चाहिँ कहिले गर्ने दिदी?
भाइ, मेरो यो उजाडेको जिन्दगीमा के रमाइलो गर्नु छ र?
होइन दिदी, त्यसो नभन्नुहोस्। अब त रमाइलो गर्ने, बस्ने, खाने, रमाउने है दिदी। भाइ छ नि, पहिला पो कोही थिएन भनेर चित्त दुखाउनुहुन्थ्यो, अब त भाइ छ, भाइले सपोर्ट गर्छ, साथ दिन्छ, रमाइलो भइहाल्छ नि। तपाईँ आराम गर्नुहोस्, म मेरो कामको लागि केही व्यवस्था पनि गर्छु र त्यसको लागि सपिङ पनि गरेर आउँछु। तपाईँ आराम गर्नुहोस्, बस्नुहोस्, पूजापाठ गर्नुहोस्, रमाइलो गर्नुहोस् है दिदी।
ल ल भाइ, अब भाइले नै त्यसो भनेपछि मैले कसरी नाइ भन्छु र?
ल दिदी, तपाईँ बस्दै गर्नुहोस्, म त्यसको लागि केही सामान किनेर आउँछु है त।
हुन्छ भाइ।
रितु, तिमीलाई एउटा कुरा थाहा छ? त्यो रूपालाई मार्नको लागि आज मैले एउटा नयाँ डिल गरेर आएकी छु नि।
नयाँ डिल? कस्तो डिल आन्टी?
त्यो डिल पुरा भएपछि तिमीले आफै थाहा पाउनेछौ। अनि रितु, बरु भन, तिमी मेरो छोरा मनुको कति नजिक पुग्यौ?
आन्टी, म मनुको जति नजिक गए पनि मलाई मनुले हेर्दै हेर्दैन।
त्यसो भनेर हुँदैन रितु, जब मनु तिम्रो नजिक हुन्छ त्यसपछि मनु तिम्रो जिन्दगीमा इन हुन्छ, रूपा मनुको जिन्दगीबाट आउट हुन्छ।
ठिक भन्नुभयो आन्टी, म आफ्नो काममा लागिरहेकी छु।
ठिक छ रितु, तिमी अहिले घर जाऊ, म पनि आफ्नो घर जान्छु। बाँकी कुरा अर्को भेटमा गरौँला।
हस् आन्टी, नमस्ते।
नमस्ते।
भोटे, हतार हतारमा किन बोलाइस्?
अचानक के भयो भोटे, किन यसरी आत्तिएर बोलाइस्?
केटा हो, तिमीहरूलाई थाहा छ म एउटै गोलीले दुईवटा शिकार मार्दैछु।
भोटे, के भनेको तैँले?
त्यही त भोटे, अलि बुझ्ने गरी भन्न, एउटा गोलीले कहीँ दुईवटा शिकार मर्छ?
केटा हो, तिमीहरूलाई त राम्रोसँग थाहा छ त्यो रूपा हाम्रो दुश्मन हो। अब मैले रूपाको अर्को दुश्मन पनि पत्ता लगाएको छु, जसलाई मरे बापत हामीलाई पैसै पैसा केटा हो।
हो र भोटे, त्यसो भए त हामीलाई झन् मालामाल हुने भयो।
त्यही त, अब रूपालाई मार्नलाई झन् मजा आउने भयो।
अब म जसो जसो भन्छु तिमीहरू त्यसै त्यसै गर्दै जाऊ। त्यसपछि हाम्रो हातमा दुश्मनको लास र खल्तीमा पैसै पैसाको बास केटा हो।
रेखा, रेखा।
मेरो रेखाजी त रिसाउँदा पनि कति राम्रो देखिएको हो।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। अब तपाईँको र मेरो ब्रेकअप भइसक्यो, बोल्नु पनि पर्दैन मसँग अब।
रेखाजी साँच्चै हो र?
हो नि,
साँच्चै हो?
साँच्चै त हो नि,
साँच्चै हो त?
हो भने।
ल ल, त्यसो भने भइगयो। झन् मैले त रेखाजीसँग मन्दिर जाने, नाचगान गरेको हेर्ने, रमाइलो गर्ने भनेर सोचेको, मेरो सपना त सबै चकनाचुर भयो। त्यसो भए म जान्छु।
लु भयो भयो, यो भोलाजीलाई त नाटक गर्न पनि कसैले सक्दैन। अघि चाहिँ जाउँ न भनेर खुट्टा मात्रै ढोक्न सकिनँ, मान्नु भएन। अहिले चाहिँ मेरो मायाले पछि पछि आउनु पर्यो नि त, कस्तो लाग्यो त?
अनि मेरो काम थियो नि त रेखाजी, बल्ल काम सिद्धेँ, काम पनि सिद्धियो, अनि तपाईँसँग भेट पनि भयो। काम नसिकन कसरी आउनु त?
तपाईँलाई त कुरा गर्न त कसले पो भेट्छ र। तपाईँको काम त कहिल्यै सक्दैन, जहिले पनि त्यस्तै हो। धन्न तपाईँ टुप्लुक्क आइपुग्नु भयो, नभए मैले ब्रेकअप गरिदिइसकेको थिएँ। लु भयो, एकपल्टलाई माफ गरिदिएँ अब।
त्यस्ता ब्रेकअप त कति भयो कति भयो।
ल ल भयो, अब यो कुरा यहीँ छोडिदिनु, जाउँ अब।
ल ल ल।
रेखा।
आखिर त्यो मान्छे को होला? किन रूपाजीले मलाई त्यसरी गालामा झाप्पड हान्नुभयो? के होला आखिर, के हो? मैले त बुझ्नै सकिरहेको छैन। के गर्ने के गर्ने? ठिकै छ, अब म पनि उहाँसँग बोल्दै बोल्दिनँ।
ओए मनु, के भयो तँलाई?
फोन लागेपछि कुरा आउँछ भर्खरै जान्छ।
दुखी देखिन्छस् त, भन्न के भयो?
के भन्नु यार,
भन्न।
केही भएको छैन।
भन्न,
हिजो म बजार गइरहेको थिएँ, त्यति बेलामा मैले रूपाजीलाई अरू कसैसँग देखेको थिएँ। को हो भनेर मैले उसलाई हात हालिदिइहालेँ। त्यसपछि रूपाजीले मलाई कुरै नबुझाएर झापड पो हानिदिनु भयो। त्यही भएर मलाई अलि नराम्रो लागिरहेछ।
कोही आफ्नो मान्छे होला नि, त्यत्तिकै नबुझेर तैँले पनि त हात हाल्न मिल्दैन थियो नि त।
आफ्नो मान्छे भए पनि त उहाँले एकचोटि भन्नुपर्ने हो नि त मलाई।
मौका नमिलेको पनि त हुनसक्छ नि।
त्यस्तो केही होइन के रूपाजी, खै अब रितुले मम्मीले भनेको कुरा एकदम सही हो जस्तो लाग्छ मलाई आजकल।
त्यसो नभन्न, रूपाजीलाई पनि त केही प्रब्लम भएको हुनसक्छ नि।
होइन यार समीर, रूपाजीले कहिले पनि त्यस्तो गर्नुभएको थिएन। उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने मैले सपनामा पनि सोचेको थिएन। आखिर को थियो के थियो भनेर मलाई एकचोटि भन्नु त पर्थ्यो नि त उहाँले। त्यसरी हातै त नउठाउनु पर्ने हो कि।
या टेन्सन नलिन, सबै कुरा ठिक हुन्छ।
भयो ठिक।
मनु, मनु,
हजुरले मनुलाई के भन्नुभएको थियो र? मनु एकदम धेरै दुखी छ।
मनुलाई मैले हिजो गल्तीले एक झापड हानिहालेँ, त्यही भएर रिसाएर दुखी भएको होला। म सरी भन्न आएको थिएँ, ऊ रिसाएर गइहाल्यो।
खै के हो के हो तपाईँहरूको बिचको कुरा? उसले पनि आफ्नो दुःख सुनाउँदै थियो।
तिज पनि आएको छ, म झन् उसको लागि व्रत बस्छु अनि उसको लागि भगवान्सँग प्रार्थना गरेर के के माग्छु भनेर कति सोचेकी थिएँ, ऊ झन् रिसाएर हिँड्छ।
खै के हो के हो तपाईँहरूको बिचको कुरा? म त केही बुझ्दिनँ। म अहिले गएँ ल।
हे भगवान्, आखिर यस्तो किन भइरहेको छ? मैले झन् उसको लागि भनेर तिजको व्रत राखेर उसलाई राम्रो होस् भनेर प्रार्थना गर्छु भनेको थिएँ, आखिर किन यस्तो भइरहेको छ भगवान्?
ए मनको लागि त व्रत बस्ने? मैले जानेको छु तँलाई।